हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रिएक्सन भिडियो लिएर आइसकेको छु। ड्याम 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 ड्याम। आज चाहिँ एउटा नयाँ रिएक्सन भिडियो लिएर आएको छु। त्यो चाहिँ हो अर्जुन कटुवालको तेरी मेरी कहानी है। हिन्दी हो कि नेपाली हो यो? यसमा चाहिँ मोडलहरू छ निमेश र वर्षा। अनि यो स्टोरी चाहिँ मैले थम्बनेल हेरेर चाहिँ म गेस मात्र गरेको होइन, गेस के भने हो नै होइन। यो heart breaking story last year हो क्या सायद होइन, विवेक पङ्गेनी बित्नु भएको, जुन हाम्रो बाहिर बस्नुहुन्थ्यो, कुन कन्ट्रीमा थाहा भएन मलाई चाहिँ होइन। विवेक पङ्गेनी र सिर्जना सुवेदीको हाम्रो हार्ट ब्रेकिङ लभ स्टोरी छ, त्यो बेसमा चाहिँ बनाएको यो भिडियो छ। सायद हल्का इमोसनल हुनसक्छ होइन, के कस्तो छ हेरिहालौँ सँगै बसेर। यदि हेर्नुभएको छैन भने, हेर्नुभएको छ भने पनि फेरि हेरौँ। From true events. Let's go, let's go, let's go. Movie हेरे जस्तो हुन्छ जस्तो छ है। तेरी मेरी कहानी। वाउ, कस्तो दामी। Wow, dress.
पहले की तरह ख्वाबों में आकर लगा तू मुझे है कहाँ तू, सामने आजा, ढूंढे ये आंखें तुझे।
कस्तो जिरिङ्ग भयो यार। कस्तो दामी एक्टिङ गरेको।
ना ये जहां तेरे बिना लग रहा, बन के हवा ले चल वहाँ, रहता तू अब जहाँ मेरे बिना, या फिर दे दे पता ये मेरी कहानी है।
नाइस। बिहाको। वाह, हेयर स्टाइल पनि सेम छ यार।
कहानी है।
म चाहिँ कस्तो हल्का इमोसनल फिल भयो जस्तो भइरह होइन। I'm controlling myself, okay. हल्का गुजबम्स आए जस्तो भइरहेको थियो, काँडा उठे जस्तो भइरहेको थियो। त्यो ठ्याक्कै त्यो रियल फेसहरू सम्झेर के कस्तो एक्टिङ पनि क्या दामी भइरहेछ।
ये तेरी मेरी कहानी है।
वाउ।
कहानी है।
Happy anniversary. गाह्रो भयो। फक।
बातें यूं ही अक्सर करूं खामोशियों से तेरी, कहता है मुझको ये पागल जमाना, किसी को खबर क्या मेरी। भूल जा जो भी था, कर दे उसे अब विदा। कैसे मैं भूलूं सांसों को अपनी, कैसे कहूँ अलविदा।
तर जति जे भने पनि क्या साथ दिएको यार। मैले चाहिँ जेन्युन एउटा कुरा भन्छु, यो त अब पहिल्यैदेखि नै हो नि त बिरामी भएको चाहिँ होइन। अनि बिचमा चाहिँ कस्तो क्या अलिकता त्यो के अडियन्सहरूको एटेन्सन मात्र ग्र्याब गर्न खोजेर अझ अलिकति इलाबोरेट गरेको हो कि जस्तो मैले बुझेको थिएन, डिप गएको थिएन होइन, तर पनि त्यस्तो लागेको थियो कि होइन। ठिक भइसक्यो तर अझै पनि त्यस्तो गरिरहेको छ, भिडियोहरू हालिरहेको छ वाला टाइपको फिल भइरहेको थियो, तर मैले बुझेको चाहिँ थिएन होइन एक्चुअलमा के भएको छ भनेर होइन, मेरो पर्सेप्सन। तर पछि पछि फेरि अब थाहा भयो नि त यस्तो यस्तो भइरहेछ, फेरि अझै गाह्रो भइरहेछ भन्ने कुराहरू थाहा भएपछि अनि फेरि त्यो विश्वास लाग्ने भन्ने कुरै भएन नि त्यसमा त। कस्तो।
राम्रो।
वादा रहा अपनी वफा होगी अमर हर जगह, जिक्र यहाँ दुनिया करेगी सदा।
सिरिङ सिरिङ भन्छ यहाँ। उफ।
मैं ना रहा तो क्या करोगी तुम?
ये मरने वरने की बात मत किया करो मुझसे।
यो पीडा त जसलाई हुन्छ त्यसैलाई मात्र थाहा हुन्छ यार। वाउ। हात कस्तो दामी यार। अघि फेरि एकचोटि हेरौँ है त, अझै ब्याक जाऊँ। Let's see. हेर्न, वाउ। यो रिफ्लेक्सनवाला क्या दामी बनाएको, जिरिङ्ग गराउने जस्तो यार। हेरौँ है, हेर्न। म त्यही सोध्छु क्या, बाहिर सोसियल मिडियाहरूमा सब ताकेर बसिरहेको हुन्छ नि, देख्ने बित्तिकै सोधिहाल्छ त। बाहिर कति स्ट्रङ देखाउँछु भन्दा भन्दा पनि सकिँदैन, कतिचोटि ब्रेकडाउन हुन्छ होइन, भिडियोमा पनि हेरेछौँ होइन। तर आफ्नो स्पेसमा हुँदा, यस्तो रुममा हुँदाखेरि कस्तो हुन्छ होला कि, कस्तो त फिलिङ कस्तो हुन्छ होला कि यत्रो। Written and directed by Nimesh Shrestha and Ayush Maharjan. Nice. Commendable work. Wow. Ooh. यो पार्ट सबैभन्दा दामी थियो। हो। वा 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 वा, कस्तो मजा आयो भन्ने त भएन होइन, कस्तो मन दुख्यो के यार। लास्टमा कस्तो इमोसनल बनायो त्यो रियल भिडियो फोटोहरूले। कस्तो दामी डिरेक्सन चाहिँ, यस्तो दामी। मैले गानामा खासै फोकसै गरेन होइन, हुन त राम्रो थियो होला, त्यही भएर त्यो नराम्रो भन्ने कुरा ध्यानै गएन होइन। त्यो लिरिक्सहरू त्यसमा फोकसै, भिडियोमा मात्रै फोकस भयो। अनि निमेश र वर्षाको एक्टिङ टप नच यार, मुभीभन्दा कम थिएन यार। यदि यो कहानीमा मुभी बनायो भने पनि यो जस्तो कस्तो के त्यो फिल हुन्छ नि, कस्तो दामी बनाएको जस्तो, not just for views yeah dedication पनि यस्तो दामी तरिकाले त्यो पोर्ट्रे गरे नि सबै कुराहरू, डिरेक्सन दामी यार। के भन्नु, मन दह्रो बनाउनु म त यस्तो भन्न आउँदैन यार। सिर्जना दिदी भनौँ न होइन, मन दह्रो बनाएर राख्नु हजुर, सुपर वुमेन भन्छ नि, त्यही नै हो होइन। त्यही हो, अरू त केही भन्दैन म। त्यही हो, धेरै इमोसनल हुनु हुँदैन। यति भन्दै हजुरहरूलाई भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि टाटा।